साथीहरू, नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माज्यूको नजरमा चाहिँ धरानका मेयर हर्क साम्पाङ ज्यू चाहिँ कस्ता मेयर हुनुहुन्छ त? एकैछिन यो भिडियो हेरौँ है त।
नेपालका दुई मेयरहरू बालेन शाह कि हर्क साम्पाङ, यसमध्ये एउटा रोज्नु पर्यो भने?
अरे absolutely there is no doubt Harka Sampang हो, किनभने बालेन शाहलाई जनताले भेट्न पाउँदैन नि, एक्सेस इजी छैन नि। मैले रिजन पनि दिन्छु तपाईँलाई, हजुरले सोद्धा मलाई रिजन पनि भन्नु होला मैले किन त्यो भने भन्ने। एक्सेस इजी हुनु पऱ्यो पोलिटिसियन्सहरूसँग। बालेन शाह उहाँ चाहिँ खोपीमा राखेको राजा जस्तो, महाराज जस्तो त्यही क्यारी अन भएन। हिजो दरबारमा हामीले राजा भेट्न कति गाह्रो थियो, दसैँमा टिको लाउँदा भेट्न पाइन्थ्यो नि त। बालेन शाहलाई जनताले भेट्न पाउँदैन, हर्क साम्पाङलाई सडकमा भेट्न पाउँछ। त्यो हो नेता। जनजातिको छोरो बिचरा गाउँबाट आएको मान्छे होइन, मलेसियामा काम गरेर आएको एउटा मजदुर आएर जनतालाई एउटा माइक बोकेर कन्भिन्स गरेर चाहिँ मेयर खाइदियो। काम पनि राम्रै गरिरहेको छ हामीले हेर्दाखेरि। सरकारले पेलेको छ, बजेट दिँदैन, बिचराले गरोस् के। अलि त्यो भाषा छ नि उहाँको, त्यो बेला बेला दिने ती फोहोरी भाषाहरू चाहिँ बन्द गरिदियो भने फेरि उहाँहरूकोमा कमन हुन्छ। जनजातिमा जन्मिँदैखेरि त्यो स्ल्याङ छ नि, हामीले भन्न मिलेन यहाँ, त्यो थेगो हुन्छ, त्यो थेगोले बिगारिरहेछ उहाँले।
थेगो बोली।
त्यति हटाइदिएदेखि Harka Sampang is the best in the country.